मैले भैँसी फुकाएको मात्रै हो, भैँसी चोरेको होइन। अर्कोले के भनेछ भने मैले भैँसी फुकाएको हो र, मैले त भैँसी डोर्याएको मात्रै हो नि, त्यसैले मैले भैँसी चोरेको होइन। अर्कोले के भनेछ भने न मैले भैँसी फुकाएको हो, न मैले भैँसी डोर्याएको हो, मैले त भैँसी बजारमा बेचेको मात्रै हो नि, त्यसैले मैले भैँसी चोरेको होइन। अनि एउटाले के भनेछन् है, यसको हुनेवाला ससुरा पनि आउनु भएको छ, बाहिर निक्लेर आँगनमा म चाहिँ हाम्रो केटोले क्लिन चिट पाएको भनेर भन्छ, तपाईँहरू पर्र ताली बजाउनु भनेछ। अनि उसले भन्छ भैँसी चोरीको मुद्दामा हाम्रो केटोले क्लिन चिट पाएकै हो भनेपछि पर्र ताली बजाए सबै। यहाँ कति बेला छ नयाँ भन्ने कुराको पछि लाग्नुपर्छ। पुरानोको दिन गए नयाँ दलका पछि लागौँ भन्ने कुरो आएको छ। नयाँ भनेको जन्ममितिले हुँदैन। निर्वाचन आयोगमा दल दर्ता गरेको हिसाबले नयाँ भन्ने हो भने 81मा नयाँ दल दर्ता होला, 82मा अर्को आएपछि त्यो 81को पुरानो होला, 83को चुनावको मुखमा अर्को, 84को चुनावको मुखमा अर्को दल खोल्ला, त्यो नयाँ हो। नयाँ दल भनेर हुन्न, नयाँ प्रवृत्तिको कुरा हो। पुरानो दलको अध्यक्षलाई, नयाँ दलको अध्यक्षलाई सहकारि ठगीको आरोप लाग्यो, त्यो दलकाले के भन्नु, हाम्रो अध्यक्षमाथि छानबिन गर्न पाइँदैन भन्नु। पुरानो दलको उपसभापति धनराज गुरुङलाई सहकारि ठगीको आरोप लाग्यो, उहाँ आफैले संसदमा उभिएर के भन्नुभयो, म माथि छानबिन गर। पुरानो दल नयाँ दलको अध्यक्षलाई सहकारि ठगीको आरोप लाग्दै गर्दा के भन्नु, उहाँको पदाधिकारीहरूले छानबिन गर्न पाइँदैन। हामी भन्छौँ हाम्रो उपसभापतिमाथि छानबिन गरिनुपर्छ। छानबिन गर्ने प्रक्रिया सुरु भएको छ। त्यो प्रक्रिया अवरुद्ध गर्न काङ्ग्रेस कहीँ लाग्यो, कहीँ निर्णय गरे, कहीँ दबाब दिएन। आज छानबिन सिआइबीले गर्ने कुरो प्रक्रिया सुरु भएको छ। धनराज गुरुङ छानबिन गर्दै गर्दा निर्दोष देखिनुहुन्छ, माला लगाउनुहुन्छ, नेतृत्व गरेर काङ्ग्रेसको नेतृत्व गरेर अगाडि जानुहुन्छ, दोषी देखिनुहुन्छ, जेल जानुहुन्छ। काङ्ग्रेसका मान्छे, पुरानो दलका मान्छे यो भन्छ, नयाँ दलकाले के यही भने? नयाँ दलकाले अहिले तपाईँ के सुनिरहनु भएको छ भन्दाखेरि प्रचलित कानुन बमोजिम कारवाही गर्ने भनेर कसले भन्यो? छानबिन समितिले भन्यो। उहाँहरू के भन्नुहुन्छ? क्लिन चिट पाइयो भन्नुहुन्छ। प्रचलित कानुन बमोजिम कारवाही गर्नु, ठगीको कुन लेभलको उचाइ होला क्या यो? काठमाडौँको मेयरमा बालेनले जितिसकेपछि के थाहा भयो भन्दाखेरि भने दलहरूसँग एक खालको असन्तुष्टि छ, स्वतन्त्र भनेर गयो भने के पाइन्छ? अलिअलि भोट पाइन्छ। बालेनले जितेको कारणले गर्दा त्यो सन्देश गयो। त्यो सन्देशको जगमा के बन्ने भन्दा स्वतन्त्र भनेर जाने, तर पार्टी बनाउने पनि पर्छ, बरु के गर्ने भन्दा पार्टीको नामै स्वतन्त्र बनाएर जाने। अनि एउटा आकार बन्यो। पहिलो कुरो त त्यहीँ ठगी भएको छ। मान्छेको स्वतन्त्र भावनालाई तिमी कुन पार्टीको भन्दा पार्टीको होइन, तर के को भन्दा स्वतन्त्रको। स्वतन्त्र भने कुन हो? स्वतन्त्र चाहिँ फेरि पार्टी हो। पार्टी हो भने स्वतन्त्र हुँदैन, स्वतन्त्र हो भने पार्टी हुँदैन बन्यो। अब हुँदा हुँदा ठगीको लेभल कहाँसम्म आयो भन्दाखेरि भने तपाईँको चाहिँ छानबिन समिति भन्छ प्रचलित कानुन बमोजिम कारवाही गर्ने, उहाँहरू भन्नुहुन्छ यो क्लिन चिट दियो। आदरणीय साथीहरू, तपाईँहरूलाई म एउटा आग्रह गर्छु, काङ्ग्रेसकै कैयौँ साथीहरूले भन्नुभयो के गरेको संसदमा रविलाई घेरेर, के गरेको काङ्ग्रेसको संसदमा विरुद्ध गरेर। आज तपाईँहरूलाई थाहा छ एकजना रबि लामिछानेमाथिको मुद्दा के हुन्छ एकछिन छोडिदिनुहोस्, तर 87 अरब बढीको घोटालाको विवरण आज सार्वजनिक भएको छ। कसको? तपाईँ दसैँ मनाउन शुभकामना आदान प्रदान गर्न अनुपम फुडल्यान्डमा हुनुहुन्छ, तर त्यो बुटवलको टोयलेट सफा गरेर बसेकी सीता दर्जी, जसको नाम मैले संसदमा उभिएर भने सभामुख महोदय, एउटा सीता माता सदाबहार पुजिने, अर्की सीता सहकारीमा लुटिने हाम्रो नेपालमा भनेर मैले कम्युनिस्ट पार्टीको कुनै गीतको लाइनलाई गाँसेर भने, टोयलेट सफा गरेर भेला गरेको पैसा तिनले, श्रीमानको मृत्यु भएको छ, दुईटा छोराछोरी हुर्काएकी छन्, त्यो सीता दर्जीले लगेर जम्मा गरेको 3 लाख रुपियाँ चाहिँ त्यही गोर्खा मिडियामा चाहिँ करोडौँ रुपियाँ जाँदा उनको 3 लाख पनि गएको छ। एकजना मैनाली थरीका आमा बस्नुहुन्छ यहाँ कौशलटारमा, बिहे गर्दा 12 वर्षकै हुनुहुन्थ्यो, विधवा हुँदा 13 वर्षकै हुनुहुन्थ्यो, आज 69 वर्षको हुनुहुन्छ, इँटा बोक्नुहुन्छ। उहाँले 20 वर्षसम्म इँटा बोकेर जम्मा गरेको पैसा चाहिँ 2 लाख रुपियाँ लगेर एउटा सहकारीमा हाल्नुभयो, त्यो सहकारीको पैसा त्यही गयो। कामको कारण 87 अरब रुपियाँ बराबरको हिसाब किताब के भएको छ, बाहिर आएको छ। 20 लाखभन्दा बढी मान्छेहरू ठगिँदै थिए, तिनलाई बचाइएको छ। काङ्ग्रेसले, तपाईँ सम्झिनु होला है, एउटा म लाइन तपाईँहरूलाई भन्छु, एकदम मस्तिष्कमा सम्झिनु होला, 17,000 मान्छे मरिसकेपछि अर्को 17,000 मान्छेलाई मर्नबाट जोगाउनलाई शान्ति प्रक्रियाको झन्डा उठाएको थियो काङ्ग्रेसले। र त्यो काङ्ग्रेसले आज 17,000मा होइन 20 लाखको सङ्ख्यामा रहेको मान्छेलाई मर्नबाट बचाउनका लागि यो सहकारीको मुभमेन्टको झन्डा उठायो। हामीले उठाएको शान्ति प्रक्रियाको झन्डाले 17,000 मरिसकेपछि अरू 17,000 तपाईँ मर्नबाट म मर्नबाट त बचियो होला। त्यो बेला महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने नेतामध्येको कृष्णप्रसाद सिटौला यहीँ हुनुहुन्छ नि। के त्यो काङ्ग्रेसले नेपाली जनताका लागि गरेको ठुलो कर्म थिएन? अनि आज मकै बोलेको पैसा, जुत्ता सिलाएको पैसा, जुत्ता पालिस गरेको पैसा हालेका 20 लाख मान्छेलाई मर्नबाट जोगाइराखेर नेपाली काङ्ग्रेस पार्टीले गरेको अडान, संसदमा राखेको अडानको कारण छानबिन समितिको रिपोर्ट आएको छ। त्यो रिपोर्ट बमोजिम अब त्यो रिपोर्टले के गर्छ भने बमोजिम कारबाहीको एउटा प्रक्रिया अगाडि बढ्छ। तर साथीहरू आरामले के भनिदिनुहुन्छ भन्दाखेरि भने केही पनि दोष छैन भनेर उहाँहरू भन्नुहुन्छ। तपाईँहरूलाई म यहाँनिर एउटा कथा प्रसङ्ग सुनाउँछु र म बिदा लिन चाहन्छु। म सानो छँदाखेरि आदरणीय कृष्णलाई गाउँमा एउटा कथा सुन्थेँ। एउटा गाउँमा भैँसी चोरी भएको छ। भैँसी चोरी हुँदाखेरि एउटाले गएर गोठमा छिरेर भैँसीको दाम्लो फुकाएछ, अर्कोले त्यो भैँसीलाई डोर्याएर लिएर गएछ, अर्कोले त्यो भैँसीलाई भोलिपल्ट लगेर बजारमा बेचेछ। प्रहरीले थाहा पायो, प्रहरीले सबैलाई पक्रियो। चौकीमा तिनटै युवकलाई लगेको छ भनेपछि गाउँले पनि गए, तिनटै पक्रा परेका युवकका आमा बाबु गए। संजोगवश के भएछ भन्दा पल्लो गाउँको एकजना भलाद्मी पनि आइपुग्नु भएछ। उहाँ पनि त्यो के भइरहेछ भनेर हेर्नलाई, किनभने त्यो तिनवटा केटामध्ये एउटा केटासँग चाहिँ उहाँको छोरीको बिहे फिक्स भएको रहेछ, हुनेवाला ज्वाइँ केमा पऱ्यो भनेर हेर्न जानु। अब ससुरा बा पनि आएको देखेपछि केटो त अप्ठ्यारो पऱ्यो। अनि उसले हत्तरपत्त के भनेछ भने ऊ तिनैजनाको बयान सुरु भयो। एउटाले के भनेछ भने मैले भैँसी फुकाएको मात्रै हो, भैँसी चोरेको होइन। अर्कोले के भनेछ भने मैले भैँसी फुकाएको हो र, मैले त भैँसी डोर्याएको मात्रै हो नि, त्यसैले मैले भैँसी चोरेको होइन। अर्कोले के भनेछ भने न मैले भैँसी फुकाएको हो, न मैले भैँसी डोर्याएको हो, मैले त भैँसी बजारमा बेचेको मात्रै हो नि, त्यसैले मैले भैँसी चोरेको होइन। अब ससुराबा परबाट हेर्दैछ, बयान भइरहेछ। त्यसपछि केही बेरको छलफल पछाडि अब टुङ्ग्याएर सबैजना बाहिर बस्नु भन्यो। एउटाले बाहिर निक्लेर अब यो बिहे भाडियाला जस्तो छ भनेपछि एउटाले के भनेछ भने म चाहिँ अब कसले भैँसी चोर्यो ल भन्नुहोस् त। एउटाले डोरी फुकाएको हो, फुकाएकै हो, अर्कोले डोर्याएको हो, डोर्याएकै हो, अर्कोले के भन्दा लगेर बजारमा बेचेको बेचेको हो। अब भनेपछि त यो त एक हिसाबले हेर्दा त सङ्गठित अपराध छ, ऊ पनि मैले होइन, ऊ पनि मैले होइन, ऊ पनि मैले होइन भन्छ। अनि एउटाले के भनेछ होइन, यसको हुनेवाला ससुरा पनि आउनु भएको छ, बाहिर निक्लेर आँगनमा म चाहिँ हाम्रो केटोले क्लिन चिट पाएको भनेर भन्छ, तपाईँहरू पर्र ताली बजाउनु भनेछ। अनि उसले भन्छ भैँसी चोरीको मुद्दामा हाम्रो केटोले क्लिन चिट पाएकै हो भनेपछि पर्र ताली बजाए सबै। ससुराबाले बुझिरहेछन् गडबडी, there is something रङ, त्यहाँ केही गडबडी छ, दालमा कुछ कालो छ। ससुराबा दुखी दुखी हुँदै गर्दा यसो हेरे त प्रहरी चौकीको आँगनबाट त छोरी पनि छिर्दैछ। अब ससुराबाले के सोच्नु भएको छ भने यो चोरीको कारणले छोरीको भविष्य बिग्रिनु हुँदैन, त्यसैले बरु मैले पनि क्लिन चिटै हो भन्ने कुरा भनिराखेर छोरीलाई लिएर यहाँबाट हिँड्नु नै राम्रो हुन्छ भनिराखेर त्यसपछि अर्कोले क्लिन चिट भन्दै गर्दा ताली बजाइदियो ससुराबाले। छोरीले सोधिन् के भएको भन्दा यहाँ अलिकति आरोप लागेको थियो, ज्वाइँ साहबले क्लिन चिट भयो, 84 सालको वैशाखमा हुने तेरो बिहेलाई केही पनि असर पर्दैन, ल चल छोरी भनेर छोरीलाई लिएर बिदा हुनु। ससुराबालाई पनि थाहा छ क्लिन चिट होइन, साथीहरूलाई पनि थाहा छ क्लिन चिट होइन, तर के गर्ने, आउँदैछ तोकिएको मिति, त्यो मिति 84को वैशाखमा हुने बिहे त भाँडिनु भएन, त्यो बेला त सबैलाई भेला गरेर जन्ती लिएर जानुहोस्, घर गाउँले भेला गर्नुहोस्। त्यस कारणले यो कथा कतै कसैको जीवनमा मेल खाएमा त्यो संयोग मात्रै हुनेछ, यो तपाईँहरू बुझिहाल्नुहुन्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले अहिले यो बेलामा जम्माजम्मी सोच्ने के हो भने यो प्रकारको जे व्यतिथि छ त्यो व्यतिथिको बेलामा दृढतापूर्वक नागरिकको बिचमा बुझिराखेर, बोलिराखेर, आफूलाई प्रस्ट्याएर दृढतापूर्वक उभिनुपर्छ।